धेरै कमाइ हुने भनेको तपाईँहरूको इलेक्ट्रिक कम्पनीहरू भयो, वेयर हाउस पनि सिजन अनुसार चल्छ। इलेक्ट्रिक बेस भन्दा धेरै चल्ने भने इलेक्ट्रिक कम्पनी फ्याक्ट्रीहरूमा है, फ्याक्ट्रीहरूमा एकदम राम्रो कमाइ हुन्छ। तपाईँहरूलाई सोचेर बुझेर मात्र आएपछि राम्रो साथीहरू, नबुझिकन आउनुभयो भने चाहिँ अब तपाईँ आफै। सबैजनालाई सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, मेरो पनि ठिकै छ। आज पनि म तपाईँहरूमाझ नयाँ भिडियो लिएर आएको छु साथीहरू, र मलेसियाको बारेमा के इन्फर्मेसन भिडियो होस् भनेर। आजको मौसम पनि एकदम राम्रो छ होइन, आजको मौसम पनि एकदम राम्रो छ। टक्क पानी पर्ला जस्तो गरिरहेको छ, गुम्म गरेको छ होइन, बर्खाको जस्तो। तर यहाँ भनेको बाह्रै मासे हरियाली हुन्छ। हेर्नुहोस् तपाईँहरूले, हेर्नुहोस् यहाँनिर मैले हिजो पनि भिडियो बनाएको थिएँ, फुटबल भलिबल खेल्ने ग्राउन्डहरू हो यो हाम्रो। र त्यति नराम्रो ठाउँ पनि छैन, टक्क हावापानी एकदम होइन। तपाईँहरू हेर्नुहोस् कस्तो राम्रो सिन आएको छ होइन साथीहरू, हेर्नुहोस् त। र म भनेको थिएँ हजुरहरूले मलेसियाको बारेमा इन्फर्मेसन भिडियोहरू बनाइदिन्छु साथीहरू तपाईँहरूको लागि भनेर भनेको थिएँ। र मैले अर्को फेसबुक पेजमा चाहिँ ट्याग च्यानलहरू जस्तै तपाईँहरूको फेसबुक सम्बन्धी समस्याहरू परेपछि त्यो सम्बन्धी भिडियो बनाउँछु। र अर्कोमा चाहिँ यसमा चाहिँ म भ्लग भिडियोहरू नै बनाउँछु प्रायः होइन। धेरै लङ टाइमपछि सुचारू भएको च्यानल हो, फेसबुक प्रोफाइल हो। अनि त्यही भएर साथीहरू म तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, म फेसबुक सम्बन्धी फेसबुक सरी है, मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई मलेसियाको बारेमा केही इन्फर्मेसन भिडियोहरू बनाइदिन्छु साथीहरू होइन। तपाईँहरू यदि मलेसिया आउन चाहनुहुन्छ भने म एक्ज्याक्ट जे हो जो वास्तविकता हो त्यही कुरा भनिदिन्छु तपाईँहरूलाई होइन। के कुनै लम्बाइ चौडाइ कुरा गर्दिनँ, जो वास्तविक हो त्यो कुरा गरिदिन्छु म मलेसियाको बारेमा। अहिले सबै प्रायः साथीहरूलाई थाहा छ होइन, मलेसियामा सेलरी बढेको छ होइन, बेसिक सेलरी बढेको छ। अब बेसिक सेलरी बढेको छ, 50-52 हजार रुपियाँ बेसिक भएको छ होइन। तपाईँहरूलाई राम्रो ओभर टाइमहरू यताउति मिल्ने हो भने मजाले तपाईँहरूले कति भन्दाखेरि तपाईँहरूले लगभग राम्रो कमाइ गर्नुहुन्छ। यहाँ पनि त्यस्तो नराम्रो छैन मलेसिया। मलेसिया एकदम राम्रो ठाउँ हो होइन। हावापानीको लागि पनि हाम्रो नेपालको गाउँघर जस्तै होइन, हरियाली जताकतै हरियाली होइन, मौसम पनि एकदम राम्रो। त्यो भएको कारणले पनि मलेसिया एकदम राम्रो छ है साथीहरू। र म अर्को कुरा के भन्छु भन्दा तपाईँहरूलाई, यदि तपाईँहरू मलेसिया आउन चाहनुहुन्छ भने होइन, राम्ररी बुझेर आउनुहोला होइन। तपाईँहरूलाई मेन पावरले त अहिले लगभग धेरै नै पैसा लिन्छन् होइन, धेरै नै पैसा लिन्छन्। र प्रायः तपाईँहरूले फ्री भिजा फ्री टिकटमा, म फ्री भिजा फ्री टिकटमा आएको साथीहरू, र म तपाईँहरूलाई सजेसन पनि दिन्छु होइन। प्रायः दलालहरू समात्नुभन्दा पनि डाइरेक्ट मेन पावरमा, हरेक काठमाडौँमा धेरै मेन पावरहरू छन्, धेरै मेन पावरमा गएर बुझ्नु होला होइन। धेरै मेन पावरमा गएर बुझेपछि तपाईँहरूले राम्रो राम्रो डिमान्डहरू पाउन सक्नुहुन्छ, राम्रो राम्रो कम्पनीहरूको डिमान्ड पाउन सक्नुहुन्छ होइन। त्यही भएर साथीहरू र राम्ररी बुझेर आउनुहोला, नबुझिकन नआउनुहोला, त्यत्रो त्यत्रो धेरै धेरै पैसा लगाएर नआउनुहोला साथीहरू। सबै कम्पनी राम्रो हुन्छ भन्नु पनि छैन, सबै कम्पनीहरू नराम्रो छ पनि भन्दिनँ म। धेरै राम्रा राम्रा इलेक्ट्रिक कम्पनीहरू पनि छन् राम्रा राम्रा। र म त्यही भन्छु साथीहरू, अब यहाँ आएर कमाइ अनुसार बचाउने, अब कति बचाउन सकिन्छ त्यो आफ्नो हातको कुरा हो। म तपाईँहरूलाई एक्ज्याक्ट भनिदिन्छु होइन, तपाईँहरूको 1700 रुपियाँ बेसिक भएको छ। अब त्यो त तपाईँहरूको बेसिकै भएको, त्यहाँदेखि माथि अब तपाईँहरूको कम्पनी अनुसार हुन्छ है, कम्पनीले कति ओभर टाइमहरू दिन्छ कि दिँदैन होइन। एलाउन्सहरू प्रायः कम्पनीहरूमा हुन्छ, तपाईँहरूको एलाउन्स पनि हुन्छ, त्यो अनुसार तपाईँको कमाइ हुने हो है। एकदम यहाँ धेरै कमाइ हुने भनेको तपाईँहरूको इलेक्ट्रिक कम्पनीहरू भयो, वेयर हाउस पनि सिजन अनुसार चल्छ। इलेक्ट्रिक बेस भन्दा धेरै चल्ने भने इलेक्ट्रिक कम्पनी फ्याक्ट्रीहरूमा है, फ्याक्ट्रीहरूमा एकदम राम्रो कमाइ हुन्छ। तपाईँहरूलाई सोचेर बुझेर मात्र आएपछि राम्रो साथीहरू, नबुझिकन आउनुभयो भने चाहिँ अब तपाईँ आफै दुःख पाउनु हुने हो। धेरै पैसा तिरेर पनि नआउनु होला होइन। अनि तपाईँहरू अब अरू जस्तै सेक्युरिटी त्यो तिनी कम्पनीहरूको बारेमा चाहिँ मलाई थाहा छैन। मलाई एक्ज्याक्ट थाहा हुने भनेको जस्तै तपाईँहरूको फ्याक्ट्री वर्करमा, वेयर हाउसहरूमा होइन, त्यसमा तपाईँहरूले राम्रै आम्दानी गर्न सक्नुहुन्छ, त्यस्तो नराम्रो पनि हुँदैन।
साथीहरू। र यही भन्छु म तपाईँहरूलाई, राम्ररी बुझेर आउनु होला, नबुझिकन नआउनु होला साथीहरू। र कमाइ हुन्छ मलेसियामा पनि, धेरै राम्रो राम्रो कम्पनीहरू छन् हेर्नुहोस् तपाईँहरूले। आज मेरो छुट्टी साथीहरू, आज मेरो छुट्टी, अनि यसो फेरि पनि भिडियो बनाऊँ भनेर होइन। अनि मौसम पनि राम्रो गरिरहेको थियो हेर्नुहोस्, मौसम पनि राम्रो गरिरहेको थियो, हरियाली छ यतातिर टक्क हाम्रो असार साउनको जस्तो पुरा घाँसहरू पलाइरहेछन्। हुन त यहाँ 12 महिना सेम हो होइन, तर यस्तो भित्रभित्र यदि मलेसिया आउने साथीहरू हुनुहुन्छ नि, यस्तो जङ्गलभित्र नबस्नु होला है। यहाँ भित्रहरू धेरै डेन्जर डेन्जर सापहरू हुन्छन्, यस्तो रुख हुन्छ नि रुख, यस्तोमा झुन्डिएर बसिरहन्छ साप, त्यो हरियो हरियो साप त्यो देख्नै नसकिने सापहरू होइन। त्यही भएर यस्तो ठाउँमा चाहिँ अलि जोगिएर आउनु होला होइन, जोगिनु होला। त्यही हो साथीहरू, आजको भ्लग भिडियो पनि म कन्टिन्यू भिडियो बनाउने छु, कन्टिन्यू भिडियोहरू पनि बनाएर हालिरहेको छु होइन, अपलोड गरिरहेको छु। र एक दिन न एक दिन त भइ।